नै हो, त्यस्तै 15-20 जन्मिने बित्तिकै हो, 49 सालको जन्म हो।
जन्मिँदै हो, जन्मिँदै हो। ए अनि हालेलुया, हालेलुया, हालेलुया। तपाईँहरूलाई म प्रार्थना गर्न जाँदैछु। केही समस्याहरू बाइबल पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ?
बाइबल चाहिँ मलाई त्यति अनुभव छैन, त्यति आउँदैन, पढ्न आउँदैन।
पढ्न आउँदैन? हुँदैन? तपाईँलाई त आउँछ नि, तपाईँले चाहिँ सिकाउनु, पढेर सुनाउनु ल श्रीमानलाई। अनि हालेलुया, प्रार्थना गर्न आउँछ
प्रार्थना गर्छ कहिलेकाहीँ होइन, सुत्ने बेलामा
कहिलेकाहीँ? उठ्ने बेलामा चाहिँ गर्नुहुन्न?
कहिलेकाहीँ चाहिँ गरेको हुँदैन।
प्रायः प्रार्थना गर्नुहुन्छ, कहिलेकाहीँ चाहिँ बिर्सिनुहुन्छ। हालेलुया। अब म तपाईँलाई भन्दैछु, हालेलुया, परमेश्वरको छोराछोरीहरूले, हालेलुया, तपाईँलाई मैले किन बोलाएको भनेदेखि परमेश्वरको छोराछोरी चाहिँ परमेश्वर जस्तै भएर जिउनुपर्छ। हो, हुन त यो ड्रेसअपले लगाएर खुवाएर केही फरक पर्दैन भन्छ मान्छेले, तर बाहिर देख्नेहरूको लागि चाहिँ हामी उदाहरणीय भएर जिउनु पनि पर्छ। तपाईँले कानमा लाउँदै हुनुहुन्छ नि कुण्डल, मैले धेरैजनामा देख्दैछु। तपाईँ प्रभु येशूको निम्ति तपाईँ खोल्न सक्नुहुन्छ? सक्नुहुन्छ? म तपाईँलाई प्रश्न सोध्दैछु, सक्नुहुन्छ? यदि तपाईँ साँच्चीकै स्वर्गको परमेश्वरको छोरा हो भने तपाईँले कुण्डल खोल्नु, अहिले नै खोल्नु। त्यसको लागि प्रभुले मलाई यहाँ बोलाउँदैन है। हालेलुया। गोजीमा राख्नु, सुनको हो भने जलाएर पछि केही बनाउनु, चाँदीको हो भने होइन भने त्यसलाई फालिदिनु। ल, आज हाम्रो भाइले कुण्डल खोल्दै हुनुहुन्छ, लाउनुहुन्छ अबदेखि?
लाउँदैन।
कुण्डल लाउनुलाई त छोरी मान्छे भएर जन्मिनु पर्यो नि त हौ। त्यही कारण छोरी मान्छे बिहे गरिदिनु भएको छ है। तपाईँलाई लाज पर्नु होइन। अब तपाईँ शक्तिशाली आज्ञाकारी भएर तपाईँ जिउनुपर्छ, किनकि शैतानले आज धेरै विश्वासीलाई छल गरेको छ। छुरा पोते कुण्डल होइन। यशायाह 3:16-26 पढ्नुभयो भने तपाईँले त्यहाँ प्रश्न पाउनुहुन्छ है। हालेलुया। किन आज हामीले अरूलाई मात्रै समस्या देख्छौँ भने आफ्नो समस्या चाहिँ हेर्दैनौँ। तपाईँलाई लज्जित बनाउनुलाई होइन, तपाईँ पनि मेरो भाइ हो, म जान्ने भएर होइन, तर प्रभुले यो काम गर्दै हुनुहुन्छ, आज तपाईँलाई परिवर्तन गर्न जाँदै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। ओ रबा शाखा रबा। तपाईँलाई शरीरमा के दुखाइ पीडाहरू त छैन? अहिले त छैन है। एकदम प्रार्थनामा अगाडि बढ्नु ल। हालेलुया। समस्या त तपाईँलाई हाल्न खोज्छ होइन, तपाईँलाई छटपटी फेरि विभिन्न कुराहरू खेल्ने यो सबैले हाल्छ, तर पनि हो हालेलुया, हालेलुया। हात उठाउनुहोस्, तपाईँहरूको लागि म प्रार्थना गर्छु। तपाईँलाई शरीरमा के समस्या छ कि अर्को हात पनि उठाउनु। के छ समस्या अहिले तपाईँलाई शरीरमा के छ?
छैन।
छैन, केही समस्या छैन। हालेलुया। ओ समस्या चाहिँ छैन, शैतानले समस्या बनाउनु खोज्दैछ। हुन्छ। हालेलुया। पवित्र आत्मा यो छोराछोरीमाथि दया गर्नुहोस् बुवा। ओ छुनुहोस् यो छोराछोरीलाई। ओ रा बाबा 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 बाबा, ओ रा बाबा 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 बाबा। यो छोराछोरीको सुस्वास्थ्यको निम्ति म प्रार्थना गर्छु, उन्नति प्रगति आशिषको निम्ति म प्रार्थना गर्छु, पवित्र आत्मा अभिषेकको निम्ति म प्रार्थना गर्छु। ओ रा बाबा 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 बाबा। हरेक शैतानको बन्धनहरूलाई म पवित्र आत्माको आगोले जलाउँछु। अब यो छोरा नयाँ भएर जिउनेछ आजदेखि। हो, यो छोराछोरी एकतामा जिउनेछ। हालेलुया। हरेक कुराबाट छुटकारा भइदिएको छ। फ्री। ओ राबा शाखा लाबा शेख। फ्री भइदिएको होस् येशू प्रभुको नाउँमा, पवित्र आत्माको शक्तिले। हो राबा। आमेन। हुन्छ, अनि सुन्नु, अहिले तपाईँले प्रार्थना गर्दा गर्दा के महसुस गर्नुभयो?
हजुर।
प्रार्थना गर्दा कस्तो अनुभव गर्नु?
ए मलाई त्यस्तै राम्रै त्यस्तो लागेको, डरै लागेको।
ल ठिक छ, हुन्छ, बस्नुहोस्। अहिले हामी फेरि प्रार्थना गर्नेछौँ ल। हुन्छ, अर्को हुनुहुन्छ।